नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्र हो, तर यसको इतिहास अत्यन्तै लामो, जटिल र घटनापूर्ण रहेको छ। यो कथा केवल राजाहरू, युद्धहरू र सत्ताको परिवर्तनको मात्र होइन, भूगोल, संस्कृति, मिथक र जनताको सङ्घर्षले बनेको एउटा जीवित इतिहास हो। धेरै लाखौं वर्षअघि आजको नेपाल रहेको भूभाग समुद्रको तलतिर थियो। पृथ्वीको सतहमा रहेका टेक्टोनिक प्लेटहरू चलायमान हुन्छन् र त्यही क्रममा भारतीय प्लेट उत्तरतर्फ सर्दै युरेसियन प्लेटसँग ठोकियो। यही विशाल टक्करका कारण हिमालय पर्वतमाला बने, जुन आज विश्वकै अग्ला पर्वतहरूको घर हो। यसले नेपालको भौगोलिक स्वरूप मात्र होइन, यसको मौसम, जीवनशैली र संस्कृतिलाई पनि गहिरो प्रभाव पारेको छ। करिब 60,000 वर्षअघि आधुनिक मानवहरू अफ्रिकाबाट यात्रा गर्दै भारतीय उपमहाद्वीपमा पुगे। बिस्तारै मानिसहरू हिमालयको फेदी र उपत्यकाहरूमा बसोबास गर्न थाले। यद्यपि नेपालमा प्रारम्भिक मानव बसोबासको प्रमाण सीमित छन्, तर यो स्पष्ट छ कि यो क्षेत्र प्राचीन समयदेखि नै विभिन्न जाति र संस्कृतिहरूको सङ्गम रहँदै आएको छ। दक्षिण एसियामा विकसित भएको सिन्धु घाटी सभ्यता विश्वकै प्राचीन सभ्यतामध्ये एक थियो। यसको प्रत्यक्ष प्रभाव नेपालमा कति परेको थियो भन्ने कुरा पूर्ण रूपमा स्पष्ट छैन, तर व्यापार, प्रवास र सांस्कृतिक आदान-प्रदान मार्फत केही प्रभाव अवश्य पुगेको हुन सक्छ। नेपालको प्रारम्भिक इतिहास धेरै हदसम्म मिथक र कथाहरूमा आधारित छ। गोपाल वंशलाई नेपालको पहिलो शासक वंश मानिन्छ, जसका शासकहरू गाई पालक थिए। उनीहरूलाई भगवान कृष्णका अनुयायी भनिन्छ। कथाअनुसार कृष्णले नेपाल आएर एक दानवको वध गरेका थिए र उनका अनुयायीहरू यहाँ बसोबास गर्न थाले। गोपाल वंशपछि महिषपाल वंश आयो, जसका शासकहरू भैँसी पालक थिए। यद्यपि यी वंशहरूको ऐतिहासिक प्रमाण धेरै कम छन्, तिनीहरू नेपालको सांस्कृतिक स्मृतिमा महत्त्वपूर्ण स्थान राख्छन्। काठमाडौँ उपत्यकाको उत्पत्तिबारे एक प्रसिद्ध कथा छ। भनिन्छ, यो उपत्यका पहिले एउटा ठूलो ताल थियो। मञ्जुश्री नामक बोधिसत्वले चोभारमा रहेको पहाड काटेर पानी बाहिर निकाले, जसपछि उपत्यका बस्न योग्य बन्यो। यो कथा केवल धार्मिक विश्वास मात्र होइन, भूगर्भीय परिवर्तनको सांकेतिक व्याख्या पनि हुन सक्छ। पछि किराँत वंशले नेपालमा शासन गर्यो। किराँतहरूलाई साहसी र युद्धकलामा निपुण मानिन्थ्यो। उनीहरूको इतिहास केही हदसम्म भारतीय महाकाव्यहरूमा पनि उल्लेख गरिएको छ, तर ती विवरणहरूलाई ऐतिहासिक तथ्यको रूपमा पूर्ण रूपमा स्वीकार गर्न सकिँदैन। चौथो शताब्दीतिर लिच्छवी वंशको उदय भयो, जसलाई नेपालको पहिलो राम्रोसँग प्रमाणित ऐतिहासिक काल मानिन्छ। लिच्छवी काललाई नेपालको स्वर्णयुग पनि मानिन्छ। यस समयमा प्रशासनिक व्यवस्था व्यवस्थित भयो, सिक्काको प्रयोग सुरु भयो र भूमि मापन प्रणाली लागू गरियो। कला, वास्तुकला र धर्ममा पनि ठूलो विकास भयो। पशुपतिनाथ जस्ता महत्त्वपूर्ण मन्दिरहरूको निर्माण र पुनर्निर्माण यसै समयमा भएको मानिन्छ। लिच्छवी कालमा नेपालले तिब्बतसँग व्यापारिक सम्बन्ध स्थापना गर्यो। थाङ्का चित्रकला र अन्य सांस्कृतिक आदान-प्रदानले यस सम्बन्धलाई अझ गहिरो बनायो। यो समय नेपाल अन्तर्राष्ट्रिय व्यापार र संस्कृतिको केन्द्रका रूपमा विकास भइरहेको संकेत दिन्छ। लिच्छवी वंशपछि ठकुरी वंश सत्तामा आयो। यस समयमा काठमाडौँ सहरको विकास भयो। गुणकामदेवले काष्ठमण्डप निर्माण गरे, जसबाट काठमाडौँ नाम आएको मानिन्छ। इन्द्रजात्रा जस्ता पर्वहरूको सुरुवात पनि यसै समयमा भएको मानिन्छ। मल्लकाल नेपालको इतिहासमा सांस्कृतिक रूपमा अत्यन्तै समृद्ध समय थियो। काठमाडौँ, ललितपुर र भक्तपुर जस्ता सहरहरू कला, वास्तुकला र व्यापारका केन्द्र बने। दरबार क्षेत्रहरू, मन्दिरहरू र मूर्तिकलाहरू यस समयको उत्कृष्ट उदाहरण हुन्। तर मल्लकालमा राजनीतिक एकता थिएन। राज्य साना साना भागमा विभाजित थियो र शासकहरूबीच निरन्तर प्रतिस्पर्धा र युद्ध भइरहन्थ्यो। यसले राज्यलाई कमजोर बनायो र बाह्य आक्रमणको जोखिम बढायो। 18औं शताब्दीमा गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गरे। उनले साना साना राज्यहरूलाई एकताबद्ध गरी बलियो राष्ट्र बनाउने लक्ष्य राखेका थिए। प्रारम्भमा उनले नुवाकोट आक्रमण गरे, जसमा पहिलो प्रयास असफल भए पनि दोस्रो प्रयासमा सफलता मिल्यो। उनले काठमाडौँ उपत्यकालाई नियन्त्रणमा लिनका लागि आर्थिक नाकाबन्दी समेत प्रयोग गरे। काठमाडौँ, ललितपुर र भक्तपुर क्रमशः उनका नियन्त्रणमा आए।
यसरी 1969सम्म नेपाल एकीकृत राष्ट्रका रूपमा स्थापित भयो। एकीकरणपछि नेपालले आफ्नो क्षेत्र विस्तार गर्ने प्रयास जारी राख्यो। यस क्रममा तिब्बतसँग विवाद उत्पन्न भयो, जसले युद्धको रूप लियो। पहिलो युद्धमा नेपालले सफलता पाए पनि दोस्रो युद्धमा चीनको हस्तक्षेपपछि नेपालले हार बेहोर्नु पर्यो र चीनसँग सन्धि गर्न बाध्य भयो। 19औं शताब्दीको सुरुवातमा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच युद्ध भयो। यो युद्ध मुख्य रूपमा सीमा विवाद र व्यापारिक हितका कारण भएको थियो। नेपाली सेनाले साहसका साथ लडाईँ गरे पनि आधुनिक हतियार र ठूलो सेनाका कारण अन्ततः नेपालले हार बेहोर्नु पर्यो। 1816मा भएको सुगौली सन्धिपछि नेपालले आफ्नो ठूलो भूभाग गुमायो। तर महत्त्वपूर्ण कुरा के हो भने नेपाल आफ्नो स्वतन्त्रता जोगाउन सफल भयो। यसपछि नेपालमा राणा शासन सुरु भयो। जङ्गबहादुर राणाले 1846मा सत्ता हातमा लिएर वंशानुगत प्रधानमन्त्री प्रणाली स्थापना गरे। राणा शासकहरूले देशमा निरङ्कुश शासन चलाए, जहाँ राजा केवल नाममात्रका शासक थिए। राणा शासनको समयमा जनताले शिक्षा, स्वास्थ्य र राजनीतिक अधिकारहरूबाट वञ्चित भए। देश बाहिरी संसारसँग लगभग अलग गरिएको थियो। यद्यपि केही प्रशासनिक सुधारहरू भए पनि समग्रमा यस काललाई नेपालको अन्धकार युग मानिन्छ। 1951मा जनआन्दोलनपछि राणा शासनको अन्त्य भयो र नेपालमा प्रजातन्त्र स्थापना भयो, तर राजनीतिक अस्थिरता जारी रह्यो। 1996मा जनआन्दोलनपछि माओवादी विद्रोह सुरु भयो। यो गृहयुद्ध 10 वर्षसम्म चल्यो र हजारौं मानिसको ज्यान गयो। 2001मा भएको दरबार हत्याकाण्डले देशलाई स्तब्ध बनायो। राजपरिवारका धेरै सदस्यहरूको हत्या भयो, जसले राजतन्त्रप्रति जनविश्वासमा ठूलो असर पार्यो। 2006मा जनआन्दोलनपछि शान्ति सम्झौता भयो र माओवादीहरू मुख्य धाराको राजनीतिमा आए। अन्ततः 2008मा राजतन्त्र अन्त्य गरी नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो। 2015मा नयाँ संविधान जारी गरियो, जसले नेपाललाई 7 प्रदेशमा विभाजन गर्यो। यसले संघीय संरचना स्थापना गर्यो, तर राजनीतिक अस्थिरता अझै पनि चुनौतीका रूपमा रहेको छ। आजको नेपाल विविधता, सङ्घर्ष र सम्भावनाहरूले भरिएको देश हो। यहाँका मानिसहरूले लामो समयसम्म राजनीतिक अस्थिरता, युद्ध र अन्याय सहे पनि आफ्नो पहिचान र स्वतन्त्रता जोगाएका छन्। नेपालको इतिहासले देखाउँछ कि परिवर्तन सधैँ सजिलो हुँदैन, तर निरन्तर प्रयास र सङ्घर्षले सम्भव हुन्छ। भविष्यमा नेपालले स्थिरता, समृद्धि र समावेशिताको बाटोमा अघि बढ्ने आशा गर्न सकिन्छ।